أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. لا أقسم بهذا البلد وأنت حل بهذا البلد ووالد وما ولد. بسم الله الرحمن الرحيم. لا أقسم بهذا البلد وأنت حل بهذا البلد ووالد وما ولد. لقد خلقنا الإنسان في كبد. أيحسب أن لن يقدر عليه أحد؟ يقول أهلكت مالا لبدا. أيحسب أن لم يره أحد؟ ألم نجعل له عينين ولسانا وشفتين وهديناه النجدين. ألم نجعل له عينين ولسانا وشفتين وهديناه النجدين فلاقتحم العقبة وما أدراك فلاقتحم العقبة وما أدراك ما العقبة. فك رقبة أو إطعام في يوم ذي مسغبة يتيما ذا مقربة أو مسكينا ذا متربة. ثم كان من الذين آمنوا وتواصوا بالصبر وتواصوا بالمرحمة. أولئك أصحاب الميمنة. والذين كفروا بآياتنا هم أصحاب المشأمة. عليهم نار مؤصدة. صدق الله العظيم.
अल्लाच्या नावाने जो अत्यंत दयावंत व कृपावंत आहे. नव्हे, मी शपथ घेतो या मक्का शहराची. आणि स्थिती अशी आहे की हे पैगंबर सल्लल्लाहु अलैहि वसल्लम, या शहरात तुम्हाला वैध करून घेतले गेले आहे. आणि शपथ घेतो बाप म्हणजे आदम अलैहिस्सलाम आणि त्या संततीची जी त्याच्यापासून जन्मली. वस्तुतः आम्ही मानवाला परिश्रमी वातावरणात निर्माण केले आहे. काय त्याने असा समज करून घेतला आहे की कोणीही त्याच्यावर वर्चस्व मिळू शकणार नाही? म्हणतो की मी ढिगाने माल उधळेल. काय तो समजतो की कुणी त्याला पाहिले नाही? काय आम्ही त्याला दोन डोळे आणि एक जीभ व दोन ओठ दिले नाहीत? आणि पुण्य व पापाचे दोन्ही स्पष्ट मार्ग त्याला नाही का दाखविले? परंतु त्याने दुर्गम घाटातून जाण्याचे साहसच केले नाही. आणि तुम्हाला काय कल्पना की काय तो दुर्गम घाट? एखाद्या मानेला गुलामीतून मुक्त करणे अथवा उपासमारीच्या दिवशी एखाद्या निकटच्या अनाथाला अथवा दुःखात पडलेल्या गरिबाला जेवू घालणे. मग याचबरोबर असे की माणसाने त्या लोकात सामील व्हावे ज्यांनी श्रद्धा ठेवली आणि ज्यांनी एकमेकाला संयम आणि दयेची ताकीद दिली. हे लोक उजव्या बाजूवाले आणि ज्यांनी आमच्या वचनांना मानण्यास नकार दिला ते डाव्या बाजूवाले आहेत. त्यांच्यावर अग्नी पसरला असेल. धन्यवाद.